ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म ज्योतिषी एवं धर्मशास्त्री रविन्द्र पराजुली आज पनि उपस्थित भएको छु, आज नयाँ विषयवस्तु लिएर। दर्शकवृन्द, आजको विषयवस्तुमा म यहाँहरूमाझ कुराकानी गर्दैछु पौष शुक्ल एकादशी, यानि कि पौष शुक्ल एकादशीको दिन हामीहरूले के गर्ने, विशेष गरेर यसको छुट्टै र विशेष महत्त्व रहेको दिन भएका कारणले म आजको यो दिनको कुराकानी गर्ने यहाँहरूमाझ उपस्थित भएको छु। पौष शुक्ल एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। नाम नै पवित्र छ र श्रेष्ठ छ, नामबाटै अर्थ छ, यानि कि पुत्रम ददाति इति पुत्रदा, अर्थात् सन्तान नभएका व्यक्तिहरूले पौष शुक्ल एकादशीको दिन व्रत गर्नु पर्दछ। पुत्रदा एकादशीको व्रत गर्दाखेरि यो व्रतको प्रभावले सन्तान नहुने व्यक्तिहरूलाई सन्तान प्राप्त हुने र त्यसमा पनि विशेष गरेर पुत्र प्राप्ति गर्ने इच्छा भएका व्यक्तिहरूले यो एकादशीको विशेष उपासना गर्नुपर्ने कुराहरू बताइएको छ। यदि तपाईहरू पनि सन्तान प्राप्तिको चाहनामा हुनुहुन्छ, त्यसमा पनि पुत्र प्राप्तिको चाहना हुनुहुन्छ भने पुत्र देति चनाम नासौ सर्व पाप हरा परा भनिएको छ। यो पुत्रदा एकादशीको महत्त्वको बारेमा कहाँ बताइएको छ भन्ने खालको जिज्ञासा यहाँहरूलाई लाग्न सक्छ र यहाँले हेर्न पनि सक्नुहुन्छ। यो भविष्योत्तर पुराणमा बताइएको छ र जुन कुरा चाहिँ भगवान श्रीकृष्णले पञ्चपाण्डवहरूलाई बताउनु भएको प्रसङ्ग यहाँ एकादशी महात्म्यमा पनि आउँछ। र सन्तान प्राप्तिका विभिन्न साधनाहरूमध्ये एउटा पुत्रदा एकादशीको व्रतको पनि छुट्टै महत्त्व रहेको छ। यो व्रत हामीहरूले गर्दाखेरि विशेष भगवान एकादशीको दिन व्रत गर्नु पूर्व दशमीकै दिनदेखि शुद्ध खाएर नङहरू काटेर शुद्ध बसेर एकादशीको दिन बिहान स्नान गर्दादेखि नै आज म चाहिँ सन्तान प्राप्तिको लागि, पुत्र प्राप्तिको लागि एकादशीको व्रत गर्दछु। पुत्रहीनेन राज्ञा च कालो नितो मनोरथै भनिन्छ। सन्तान रहित व्यक्तिहरूले, पुत्र नभएका व्यक्तिहरूले, पुत्रको इच्छा चाहना गर्ने व्यक्तिहरूले आजको एकादशी यानि कि पौष शुक्ल एकादशीको दिन व्रत गर्नु। बिहान उठेर नुहाइधुवाइ गर्नु, नुहाइधुवाइ गरेर भगवान विष्णु भगवानको विशेष पूजा गर्नु। विष्णु भगवानको पूजा गरिसकेर मनमा यही चित्तमा यही कुरा लिइरहनु कि आज म एकादशी व्रत गर्दैछु, त्यो व्रतको प्रभावले मलाई पुत्र प्राप्ति होस्, यो भाव लिएर अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां नानृतत्वं सुतं मीना भनिएको छ। यदि सन्तान नभएका, त्यसमा पनि छोरा नभएको घरमा चाहिँ गृह शून्य हुन्छ, हृदय शून्य हुन्छ, मनमा अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च पनि भनिएको छ देवी भागवतमा। त्यस्तै गरी जसका सन्तान छैनन् उसको हातबाट दिएको चाहिँ अन्न आदि देवताहरूले पितृहरूले पनि ग्रहण गर्दैनन् भनिएको छ। सन्तान नहुँदा घर शून्य हुन्छ, मन शून्य हुन्छ, वंशले निरन्तरता पाउँदैन। अवश्य पनि हामीहरूले यसको लागि पौष शुक्ल एकादशीको दिन व्रत गर्नुपर्छ, भगवान नारायणको सेवा गर्नुपर्छ, दिनभरि उपवास यानि कि भगवानको नजिकै बसेर सके निराहार व्रत गर्ने, जल पनि नखाइकन, सकिँदैन भने नुहाइ धुवाइ गरेर शुद्ध भएर भगवानको पूजा आराधना गरेर फलाहार गर्ने, दुध आदि खान मिल्यो, त्यति पनि शरीरले सक्दैन, औषधि खानुपर्छ भने रोटी पनि खान मिल्यो। र आजको दिन अन्नलाई त्याग गरेर सकेदेखि रातभरि जागराम बस्ने, नसकेको खण्डमा चाहिँ हामीहरूले आज यानि कि पौष शुक्ल एकादशीको दिन भगवानको नाम कीर्तन भजन गरेर आजको एकादशीलाई यसरी उपवास गरिएको खण्डमा हाम्रो जीवनमा पुत्रम ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छताम, पुत्रदा एकादशी भएका कारणले पुत्रको इच्छा चाहना गर्ने व्यक्तिहरूले यो गर्न सकिन्छ। र यो साल यानि कि 2082 सालको पुत्रदा एकादशी चाहिँ मङ्गलबार पर्दा अझै राम्रो भनिएको छ, किनभने सन्तान प्राप्तिका लागि, पुत्र प्राप्तिका लागि मङ्गलबारको पनि व्रत गर्नु भनिएको छ। अब त्यसमा पनि मङ्गलबारको व्रत नगर्ने व्यक्तिहरूले पनि आज एकादशीको व्रत, जस्तै सदाबहार एकादशीको व्रत गरिरहने व्यक्तिले आजको यो एकादशीलाई चाहिँ कामना गरेर नै व्रत गर्न सकियो। र अब यहाँनिर एउटा कुरा आउँछ, शुक्र अस्तको समयमा यो गर्ने मिल्ने कि नमिल्ने भन्ने खालको कुरा आउँछ। फेरि अहिले शुक्र अस्तको समय चलिरहेको छ। यदि तपाईँहरूले शुक्र अस्तको समयमा ऐपछि एकादशीको व्रत निरन्तर बस्नुहुन्न भने फेरि यो आजको व्रत यानि कि पौष शुक्ल एकादशीको व्रत फेरि बसेर काम छैन। र तपाईँहरू सधैँ एकादशीको व्रत बस्नुहुन्छ र सन्तान प्राप्तिको कामना राखेर पुत्रदा एकादशीको व्रत बस्नुभयो भने तपाईँहरूलाई पुत्रदा एकादशीको व्रतले सन्तान पुत्र प्राप्ति हुनेछ। यहाँहरू सबैलाई पुत्रदा एकादशीको प्रभावले यहाँहरूको मनोरथ पूर्ण होस्। भिडियो मन पर्यो भने सबैले सेयर गरेर सहयोग गरिदिनु होला। र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ रविन्द्र पराजुली युट्युब च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन गर्न नबिर्सिनु होला। यहाँहरू सबैको दिन मङ्गलमय बनोस्। नमस्कार।